लम्पी स्किन डिजिज अर्थात् LSD गाई र भैँसीमा फैलिने भेक्टर बोर्न भाइरल रोग हो। यो रोग लागेपछि पशुहरूको छालामा फोकाहरू देखिने, ज्वरो आउने, दुध कम हुने र शरीरको स्थिति कमजोर हुने जस्ता लक्षणहरू देखिन्छन्। पशु सेवा विभागको तथ्याङ्क अनुसार पछिल्लो 2.5 महिनामा मात्रै देशभर 22,256 गाई भैँसी सङ्क्रमित भएका छन् भने 636 पशुको मृत्यु भइसकेको छ। सबैभन्दा धेरै सङ्क्रमण कोशी प्रदेशमा देखिएको छ, जहाँ 22,112 पशु सङ्क्रमित र 637 पशुको मृत्यु भइसकेको छ। यस्तै अन्य प्रदेशहरूमा पनि यसको सङ्क्रमण फैलिँदै गएको छ। विभागले खरिद गरेको 14,60,000 डोज खोप मध्ये 14,39,000 खोप वितरण भइसकेका छन्। लम्पी स्किन रोग नियन्त्रण, पशुको उपचार तथा यसबाट पशुवस्तुलाई बचाउन पशु सेवा विभागले के गरिरहेको छ त?
हामीले लम्पी स्किन रोगको भ्याक्सिन चाहिँ हामीले खरिद गरेका थियौँ र खरिद गरेर त्यसलाई चाहिँ वितरण गरिएको छ। सम्बन्धित प्रदेश मन्त्रालय, निर्देशनालय र भेटनरी अस्पतालहरूसँगको समन्वय सहकार्यमा अहिले भ्याक्सिनेसनका कामहरू चाहिँ जिल्ला स्तरमा भइरहेका छन्। त्यसै गरेर अर्को भनेको हामीले विभागले विशेष गरेर कोअर्डिनेसन र कोलाबोरेसनको कामहरू गर्ने हो। कोअर्डिनेसनको हकमा चाहिँ विशेष गरेर जनचेतनामूलक सामग्रीहरूको सम्प्रेषण गर्ने काम भइरहेको छ।
यो रोगले विशेष गरी भर्खरै ब्याएका वा कमजोर अवस्थामा रहेका पशु बढी असर गर्ने वरिष्ठ पशु चिकित्सक नवराज श्रेष्ठ बताउँछन्। यसबाट पशुलाई बचाउन उनीहरूको वासस्थान सफा राख्ने, नयाँ पशु खरिदमा सावधानी अपनाउने र समयमा खोप लगाउन किसानलाई श्रेष्ठको सुझाव छ। संक्रमित पशुको दुध उत्पादनमा तीव्र गिरावट आउनुका साथै उच्च ज्वरो आउने, तौल घट्ने र खास गरी ज्वरो नियन्त्रण गर्न नसकेमा संक्रमित गाईबस्तु मर्न समेत सक्ने उनको भनाइ छ।
आफ्नो घरमा, आफ्नो गोठमा पशु बिरामी देखियो भनेदेखि त्यस्तो पशुलाई आफूले अलग्गै राख्ने, किनभने यो रोग अरूलाई पनि सार्न सक्छ। तसर्थ त्यस्ता पशुहरूलाई अलग्गै राख्ने, उनीहरूको स्याहार सुसार छुट्टै तरिकाले गर्ने र त्यस्ता पशुलाई चराउन नलैजाने, बिक्री वितरण पनि नगर्ने, यस्ता कामहरू गरेर उहाँहरूले आफ्नो पशुलाई रोक्न सक्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो रोग विरुद्ध हामीले समयमा नै खोप लगाउन सक्यौँ भनेदेखि यो रोग लाग्न सक्दैन।
2 वर्ष अघि 77 जिल्लाका 15,19,779 पशुमा लम्पी स्किन संक्रमण देखिएको थियो। यस्तै नेपालमा यो रोग पहिलो पटक 2077 सालमा मोरङमा देखिएको हो। त्यस यता समय समयमा लहरै महामारी देखिँदै गएको छ। पछिल्लो समय लम्पी स्किन रोगले पशुधन क्षेत्रमा आर्थिक मात्र नभई सामाजिक असर पनि पुर्याइरहेको छ। यस महामारीलाई नियन्त्रण गर्न खोप, सचेतना र प्रभावकारी सरकारी पहल आवश्यक देखिएको छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ युवराज पङ्गालीको रिपोर्ट।